हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आराम कुशल नै छु। अनि साथीहरू तिहार कस्तो मनाउनु भयो त? र रमाइलो गरेर मनाउनु भयो होला, राम्रै मनाउनु भयो होला। मैले पनि मजाले नै रमाइलो गरेरै मनाएँ। अनि भिडियो पनि हेरिदिनु भयो होला नि त तिहारको, भाइटिकाको मैले लगाइसकेको छु युट्युबमा। अनि आज चाहिँ छठ पुजा तराईमा चाहिँ विशेष गरेर तराई होइन सबै ठाउँ मनाइन्छ, विशेष गरेर चाहिँ तराई क्षेत्रमा भनौँ न। अनि छठ पुजा आज चाहिँ, अनि हामी पनि अब व्रत नबसे पनि हामी पनि छठ पुजा हेर्न चाहिँ सालै पछि जान्छौँ क्या। यहाँनिर पथरीमा पनि लाग्छ छठ पुजा हुन्छ। अनि साँझमा अहिले चाहिँ अब व्रत बस्ने, भजनहरू गाउने गरेर चाहिँ बस्नुहुन्छ नि त व्रत लिनेहरू। अनि हामी पनि अब जान लागेको त्यहाँनिर हेर्नलाई, यहाँ चाहिँ नजिकै हो। छठ पुजामा चाहिँ विशेष गरी सन्तानको के भन्छ आयु, सुख शान्ति, परिवारको सुख शान्तिको लागि जस्तो लाग्छ मलाई बुझेअनुसार चाहिँ व्रत लिने भनेको। अनि यहाँहरू सबैजनाको सुख शान्तिको लागि चाहिँ कामना गर्दछु व्रत नलिए पनि भन्दै भिडियो चाहिँ सुरु गर्दैछु मैले। भिडियो हेरिदिनु होला है त साथीहरू अन्तिमसम्म, अनि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पूजामा भेटौँ है त साथीहरू।
मासु सुँगुरको मासु भनिहाल्नु हुँदैन। भाइ यता हेर, यता हेर, अलिकति यता हेर, हामी हाई गरिदेऊ न। हामी कहाँ हिँडेको भाइ? संसारै
छठ पुजामा हिँडेका।
तोलाङ्गी मनबहादुर तोलाङ्गी कानेपोखरी 6बाट हुनुहुन्छ मनबहादुर तोलाङ्गी, उहाँले 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी पत्री उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै उहाँहरू र उहाँहरूको परिवारजनमा
चाहिँ मेन गेट
मेनुका भण्डारी हुनुहुन्छ कानेपोखरी 6बाट मेनुका भण्डारी, उहाँले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको।
बख है सारा।
सुख शान्ति समृद्धि खुसियाली र दीर्घ जीवन प्राप्त होस् भन्ने कामना गर्दछौँ। साथै उहाँहरूका दिवंगत हुनुभएका पितृहरूको मोक्ष प्राप्तिको पनि कामना गर्दछौँ। कामना गर्छौँ। साथै उहाँहरूका दिवंगत पितृहरूको मोक्ष प्राप्तिको पनि कामना गर्दछौँ। यसै गरेर पत्री संसरी एकबाट हुनुहुन्छ आरए दर्जी, आरए दर्जी पत्री संसरी एकबाट उहाँले 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यस्तै गरेर हुनुहुन्छ मान्यता नेम्बाङ लिम्बू, पत्री संसरी एकबाट मान्यता नेम्बाङ लिम्बू, उहाँहरू 120 रुपियाँ सहयोग कामना गर्दछौँ। यस्तै गरेर पत्री संसद दुईबाट हुन्छ गङ्गा तिमसिना आचार्य, गङ्गा तिमसिना आचार्य उहाँहरू 310 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। गङ्गा तिमसिना आचार्य उहाँप्रति कृतज्ञता व्यक्त गर्दै उहाँ र उहाँको परिवारजनमा सधैँ सधैँ छठ माताको कृपा रहिरहोस्, सुख शान्ति समृद्धि खुसियाली र दीर्घ।
साथीहरू यहाँ चाहिँ यस्तो भिड छ, यस्तो भिड छ। मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु धेरै हल्ला भएर। अनि हेर्नु न यहाँ कति धेरै भिड छ मान्छेहरूको, अझै मान्छेहरू आउनै बाँकी छ, भर्खर भर्खर नै आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ उभिएर हेर्दैछौँ। यसरी यहाँनिर सबै सरसामानहरू, पूजाको सामानहरू ल्याएर यसरी सजाएर अनि रातभरि व्रत बस्नुहुन्छ, भजन गाउनुहुन्छ। यो चाहिँ हो यहाँनिरको पथरी नजिकैको खोला हो। अनि यहाँ चाहिँ पोखरी जस्तो बनाएर अनि यहाँ पूजा गर्नुहुन्छ वर्षै पछि। यहाँनिर चाहिँ यसरी भेला भएर अनि हामी पनि यहाँनिर फोटो खिच्न, भिडियो बनाउन अनि हेर्न रमाइलो लाग्दछ, साह्रै रमाइलो, साह्रै झिलिमिली हुन्छ नि त यहाँनिर। यसरी सबै यसरी सामानहरू जुटाउनु पर्छ क्या यो पूजाको लागि चाहिँ एकदमै विधिपूर्वक गर्नुहुन्छ यहाँको भक्तजनहरूले।
बलबहादुर पाखरिन बर्दिवास 5बाट आउनुभएको छ। उहाँहरू 250 रुपियाँ सहित गर्नुभएको छ। यसै गरेर हुनुहुन्छ।
अब चाहिँ हामी फर्केको घरतिर।